भर्खरै 1:40 जाँदा चाबहिल गोपीकृष्ण हल अगाडिको धोबीखोला पुलमा गुडिरहेको मोटरसाइकलमा आगो लागि भएको छ र हामीले त्यो दृश्य र मोटरसाइकल चालकसँग केही कुराहरू जानकारी लिएका छौँ। सो हामीले यहाँ अहिले तपाईँहरूलाई एसटिभी खबरमा प्रस्तुत गर्न गइरहेका छौँ। कृपया दृश्य हेरेर यहाँहरूले भर्खरै भएको दुर्घटनाको बारेमा जानकारी लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कसरी यस्तो दुर्घटना हुन पुग्छ, वास्तविक के हो समस्या, चलिरहेको बाइकमा एक्कासी कसरी आगो लाग्यो, यो अचम्मको विषय बनेको छ।
ट्याङ्की चाहिँ पड्केला, ट्याङ्की पड्किन सक्छ।
र हामीले मोटरसाइकल चालक सुकेधारा बस्ने रमेश राईसँग सोधेका थियौँ। उहाँले भन्नुभयो, म बाइक चलाएर चाबहिलतर्फ जाँदै थिएँ र पुलको बिचमा पुगे पश्चात एक्कासी सडकबाट आगो मास्तिर आएको जस्तो देखेँ र भर्रै आगो बलेको कारणले गर्दा मैले बाइक छोडेर छेउमा गएर हेरेँ भनेर उहाँको भनाइ जस्ताको तस्तै हामी यहाँ प्रस्तुत गर्दैछौँ। कृपया हेर्नुहोस्। धन्यवाद।
तपाईँ कता कहाँ जाँदै हुनुहुन्थ्यो?
होइन, म यहाँ पारी जानु लाग्थेँ कि।
कहाँबाट आउनुभएको?
म यहीँ हो त, यो सुकेधाराबाट।
सुकेधाराबाट। हजुरको नाम चाहिँ?
मेरो रमेश राई।
रमेश राई। बाइक कुन बाइक हो?
मेरो पल्सर हो, 150 20 लाख।
पल्सर।